हुन्छ, यहाँहरू सबैलाई जय मसीह, ख्रिसमसको शुभकामना। यहाँ अघि आइरहेको थियो, अहिले चाहिँ फोनलाई छुट्टी दिनुहोस् भनेको छ। र यहाँहरू सबैजना परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ, आमेन। हुन्छ, हामी जाउँ भाइ परमेश्वरको वचन बाइबलमा। हामी मत्तीको पुस्तक 2 अध्यायमा जानेछौँ। ख्रिसमसको समयमा ख्रिस्ट येशूको जन्मकै बारेमा कुरा गर्नु राम्रो हुन्छ। त्यसैले आज हामी वास्तविक ख्रिसमस के हो भन्ने विषयमा हेर्नेछौँ। वास्तविक ख्रिसमस के हो, अर्थात् ख्रिसमसको सुन्दरता। र 2 अध्यायको 1 पददेखि पढौँ। अब हेरोद राजाको समयमा यहूदियाको बेथलेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषहरू यरूशलेममा यसो भन्दै आए। पूर्वबाट ज्योतिषहरू यरूशलेममा यसो भन्दै आए, यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आतिए र तिनीसँग सारा यरूशलेम पनि। यो चाहिँ हामीले अघिल्लो हप्ता पनि अलिकति भनेको कुरा हो। ख्रिस्ट येशूको जन्म कसैको लागि आतिने कुरा भयो त कसैको लागि आनन्दको कुरा भयो भनेर हामीले अघिल्लो हप्ता भनिसकेका छौँ। हेरोद राजाको लागि र पुरै यरूशलेम सहरको लागि आतिने कुरा भयो, तर कति मानिसको लागि चाहिँ आनन्दको कुरा भयो। अनि आज हाम्रो लागि पनि यो आनन्दको कुरा हो। अनि कति मानिसहरूको लागि आज हामी सुसमाचार लिएर जान्छौँ भने उनीहरू बेचैन हुन्छन्, हेरोद राजा जस्तै बेचैन हुन्छन्, आतिन्छन्। उनीहरू मुखबाट जे पनि निकाल्न सक्छन्, हुनसक्छ हामीलाई भौतिक कारवाही गर्न पनि उनीहरू तयार हुन्छन्, तत्कालै आतिन्छन् उनीहरू, किनभने यो बडो आनन्दको समाचार हो, उनीहरूको लागि पच्दैन यो कुरा। तर हामी कतिको लागि, अर्थात् सन्देशलाई, सुसमाचारलाई सुन्नेहरूको लागि यो चाहिँ आनन्दको कुरा हुन्छ। जब येशू ख्रीष्टलाई उनीहरूले व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छन्, उनीहरूको लागि बडो आनन्दको समाचार हुनेछ। 3 पदसम्म हामीले पढ्यौँ। आतिए तिनीहरूसँग सारा यरूशलेम पनि। 4 पद, अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेम यहूदाको मुलुक, त कुनै रीतिले यहूदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन्। 7 पद, तब हेरोदले ती ज्योतिषहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे। अनि तिनले उनीहरूलाई बेथलेममा पठाए र भने, जाओ, त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेटौला तब म कहाँ खबर ल्याइद्याऊ र म पनि आएर उहाँलाई दण्ड गर्न सकूँ। यो चाहिँ उसले असल नियतले यसो भनेको होइन। यसरी तिमीहरूले पत्ता लाएर आओ अनि म पनि गएर दण्डवत गर्छु भनेको चाहिँ सही नियतले भनेको होइन। पत्ता त लाओ न अनि गएर म के गर्छु त मलाई थाहा छ, होइन। उसले चाहिँ यसरी भनेको हो, यो मनभित्र कटुता राखेर भनेको हो। 9 पद, तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि हेर, त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर तिनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर तिनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखेर भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली तिनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे, आफ्नो देशतिर हिँडे। यसरी चाहिँ उनीहरू अर्कै बाटो गएको हामी देख्छौँ र येशू राजालाई, जन्मनु भएको मुक्तिदातालाई उनीहरूले भेटेर दर्शन गरेको हामी पाउन सक्दछौँ। र आज धेरै मानिसहरूले ख्रिसमस त मनाइरहेका छन् प्रियहरू, ख्रिसमस मनाइरहेका छन्, ख्रिसमस मानिरहेका छन्। ख्रिसमस अर्को एउटा कुनै चाड होइन। कतिचोटि हामी क्रिस्चियनहरूले पनि हाम्रो त दसैँ छैन, तिहार छैन, ख्रिसमसै हो हाम्रो चाड भनेको सुनिन्छ। एक अर्थमा ठिकै पनि हो, तर वास्तवमा ख्रिसमस अर्को एउटा नयाँ चाड होइन। के हो त ख्रिसमस? वास्तविक ख्रिसमस के हो? ख्रिसमस मानिसहरूले मानिरहेका छन्, मनाइरहेका छन्, तर ख्रिस्ट येशू मुक्तिदातालाई चाहिँ मानिरहेका छैन। ख्रिस्ट येशू विहीनको ख्रिसमस कस्तो हुन्छ होला? ख्रिस्ट येशू विहीनको ख्रिसमस। अनि ख्रिसमस मनाउनुको अर्थ चाहिँ मुक्तिदातालाई मान्नु अर्थात् मुक्तिदातालाई व्यक्तिगत तवरमा स्वीकार गर्नु हो। येशू ख्रिस्टलाई के हामीले व्यक्तिगत मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो लागि यो संसारमा आउनुभएको हो भनेर स्वीकार गरेका छौँ? साँच्चीकै स्वीकार गरेका छौँ? स्वीकार गरेका हौँ? अवश्य हौँ।
अवश्य हौँ, यसमा कुनै दुई मत छैन। फेरि नआतिनुहोस्, गरे कि गरिनँ होइन, मैले केही तपाईँले गर्नुभएको छ र कतिले गर्नुभएको छैन भने यो आजै मौका हुनसक्छ। ख्रिस्ट येशूलाई म पनि मेरो प्रभु भनेर स्वीकार गर्छु भन्ने आजै त्यो मौका हुनसक्छ। र यो 2000 वर्ष अघि घटेको एउटा वास्तविक घटना हो, यो सत्य घटना हो, यो कथ्य घटना होइन, यो सत्य घटना हो, यो ऐतिहासिक घटना हो, यो दन्ते कथा होइन, यो माइथोलोजी होइन जो चाहिँ खिसीका हाँसेर सकिने कुरा, एउटा जोक्स जस्तो, एउटा उखान जस्तो, एउटा टुक्का जस्तो, एउटा कुनै होइन एउटा कथा, एउटा नाटक जस्तो होइन जो एउटा व्यक्तिले रचना गर्छ र त्यसलाई रङ्गमञ्चहरूमा देखाइन्छ, त्यस्तो होइन। यो ऐतिहासिक घटना हो, क्रिसमसको घटना। 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभएको यो ऐतिहासिक घटना, वास्तविक घटनालाई यदि तपाईँ र मैले साँच्चै नै स्वीकार गर्यौँ भने हाम्रो जीवन एउटा अर्थपूर्ण जीवन हुन्छ। र यो चाहिँ परमेश्वरलाई, यो इतिहासलाई चाहिँ परमेश्वरलाई नै यस्तो इच्छा लाग्यो कि बाइबलका पन्नाहरूमा उहाँले लेख्नुभयो। यदि बाइबलका पन्नाहरूमा नलेखिएको भए हामीलाई पनि थाहा हुने थिएन। यो परमेश्वरले नै यी परमेश्वरको वचन बाइबलका पन्नाहरूमा लेख्नुभयो र यो चाहिँ विभिन्न चरण हुँदै हुँदै आज हामीले पढ्न सक्ने, पढिने गरी हाम्रो बीचमा, हाम्रो माझमा, हाम्रो भाषामा आएको छ। सबै भाषामा बाइबल भएको छ। परमेश्वरलाई धन्यवाद होस्। हुँदैछ, कोही कोही भाषामा बाँकी छ भने पनि। त्यसकारण यो चाहिँ हामीले पढ्न सक्ने गरी आज हाम्रो माझमा आयो। जसले यो देखेका थिए, जसले यो सुनेका थिए, परमेश्वरबाट सुनेका थिए, येशू ख्रीष्टबाट सुनेका थिए, येशू ख्रीष्टलाई छोएका थिए, येशू ख्रीष्टलाई देखेका थिए, ती प्रेरितहरूले, प्रेरित हुनको लागि केही कुराहरू हामीले चाहिन्छ भनेर बाइबल क्लासहरूमा सिकेका छौँ। आज पनि प्रेरित भन्ने मान्छेहरू धेरै छन्, तर ती गलत प्रेरितहरू हुन्, तिनीहरूको पछाडि हामी लाग्दैनौँ, कुनै पनि उनीहरूको कथामा लाग्दैनौँ, उनीहरूको कुनै पनि त्यो एउटा अनुभवमा लाग्दैनौँ, उनीहरूका दर्शनमा हामी लाग्दैनौँ। तर येशू ख्रीष्टले देखाउनु भएको बाइबलको सत्य कुरालाई हामी पछ्याउँछौँ। र प्रेरित हुनको लागि केही योग्यताहरू चाहिन्छ जुन चाहिँ येशू ख्रीष्टलाई शरीरमा आँखाले देखेको हुनुपर्छ। त्यो बेलामा देखेका व्यक्तिहरू मात्रै प्रेरित हुन्, जो 12 जना थिए र पछि पछि पावलले भन्छन् कान्छो प्रेरित। र चाहिँ उनीहरूले जे देखे, जे सुने, जे छोए, यूहन्नाले भन्छन् छोए, होइन, उनले अझै छातीमा अडेस लाएर, अनि त्यही कुराहरू लेखिए र त्योभन्दा अगाडिका भविष्यवक्ताहरूले पनि लेखे। र आजको हाम्रो मूलपानी चर्चको फेसबुक पेजमा दैनिक डिभोसनमा आज थियो पहिलो दोस्रो पत्रुस 1:21, कतिजनाले पढ्नुभयो कि कुनै पनि अगमवाणी मानिसको इच्छाबाट आएको होइन, यो परमेश्वरबाट, परमेश्वरले आफ्ना ती मानिसहरूलाई प्रयोग गर्नुभयो र उनीहरूले त्यो कुराहरू परमेश्वरको तर्फबाट बोलेका हुन् र लेखेका हुन्। पुरानो करारमा बोलियो अनि नयाँ करारमा लेखियो, अनि साँच्चै जसरी होस् पुरानो करारमा पनि त्यो लेखियो र त्यो पुरा हुन आयो। येशू ख्रीष्टको जन्म यसरी नै भयो, यसरी नै भयो प्रियहरू। अनि आज बजारतिर हेर्ने हो भने याद गर्नुहोस् त, मण्डलीले चाहिँ क्रिसमसको वास्तविकतालाई र क्रिसमसको अर्थ र वास्तविकतालाई सही तरिकाले बुझ्न र यसलाई मनाउन आवश्यक छ। मण्डलीले चाहिँ यदि मण्डलीले पनि गलत तरिकाले बुझ्यो भने समस्या हुन्छ। आज संसारको बजारमा हामीले हेर्ने हो भने ठुला ठुला क्रिसमस ट्रीहरू सुपरमार्केटहरूमा र विभिन्न ठाउँमा सजाएर राखिएको हामी देख्न सक्छौँ। अवश्य पनि हामी देख्छौँ। तपाईँ जानुभयो भने अहिले त दुःख लाग्छ, भाटभटेनीहरू धेरै छैनन्, धेरै कहीँ कहीँ मात्रै छन् है। एउटा भक्तपुरमा चाहिँ भिड लाग्दो रहेछ, अनि कहाँ कहाँ बचेका छन् अस्तिको आन्दोलनमा। त्यस्ता सुपर मार्केटहरूमा धेरै ठाउँमा आज होइन यो क्रिसमस ट्रीहरू ठुला ठुला बडे मानका सजाइएको हामी देख्न सक्दछौँ, बेच्न राखिएको हामी देख्न सक्दछौँ, बत्ती बालेर झलमल्ल बनाइएको हामी देख्न सक्दछौँ, डिस्को र डान्सहरू, रक्सी र बियरहरू, अब यसको बयान नगरौँ, ठमेलतिर अरू विभिन्न ठाउँतिर यो भइरहेको छ र उनीहरूको लागि क्रिसमस यही हो प्रिय, उनीहरूको लागि क्रिसमस यही हो, संसारको लागि क्रिसमस यही हो। संसारको बजारमा जस्तो हावा हल्ला चलेको छ त्यस्तै गरी हामी पनि क्रिसमस हो भनेर बुझ्नु हुँदैन। विश्वभरि आजभोलि डिसेम्बर महिनाभर सहरै पुरै झुलिमिली भएको हामी देख्न सक्छौँ। युरोपतिर हेर्नुहुन्छ भने अस्ट्रेलियातिर, अमेरिकातिर विभिन्न ठाउँमा एक महिनै बिदा, 15 दिन बिदा होला, हप्ता दिन बिदा होला। नेपालमा पनि बिदा दिने चलन छ होइन र? अनि कतिजनाले यो बिदालाई त्यही अनुसार उपभोग गरेको है, रमाइलो गर्न जाउँ, मिठो खाना खाउँ, यसो गरौँ उसो गरौँ भनेर गरेको कुराहरू पनि हामी देख्छौँ। र जहीँ पनि विश्वभरि जताततै हल्ला छ ख्रिस्ट येशू जन्मेको उत्सवको होइन, जताततै यो कुरा भइरहेको छ। यसपालि मात्रै होइन, जहिले पनि यो हुने गर्छ। यो धेरै सय शताब्दी अगाडिदेखि भएको कुरा हो।
होइन, भएको कुरा हो। के भएर यस्तो भयो भनेर कोही कोही नेपालीहरू छक्क पनि पर्छन् होला विदेश जानेहरू, होइन? तर यो कुरा उनीहरूलाई थाहा छैन। उनीहरू पनि सायद गएर क्रिसमसमा सहभागी हुन्छन् होला, उनीहरू पनि त्यो चाड जस्तो गरी मनाउँछन् होला वास्तवमा, तर उनीहरूलाई त्यो कुरा थाहा छैन। घरहरू सजिएका छन्, रुखहरू सजिएका छन्, बाटोहरू सजिएका छन्, सजी सजाउ छ जताततै, सबै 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 अझै हुँदैछ, अझै चम्किँदैछ, अब झन् झन् हुँदैछ। अनि कतिको लागि सान्ता क्लज, होइन, त्यो एउटा मानिस, त्यो एउटा व्यक्ति हुनसक्छ, त्यसका ड्रेसहरू बिक्री भइरहेका छन्, अरू धेरै लाइटहरू बिक्री भइरहेका छन्। अन्त यो क्रिसमसकै लागि बनेको लाइट हो, तिहारको लागि बनेको होइन। धेरैले तिहारमा लगेर बालिरहेका छन्। तपाईँले तिहारमा हेरेर बालेको लाइट हेर्नुभयो भने क्रिसमस लेखा हुन्छ त्यहाँ। क्रिसमसको लाइट चोरेर त्यहाँ चाहिँ आखिर उनीहरू भन्छन् हामीलाई अर्को अर्थ, अर्को कुरा छ। तर याद गरौँ त यो सबै कुरा त भइरहेको छ। हो प्रियहरू, यी कतिपय कुराहरू गलत पनि होइनन्, तर कति चाहिँ गलत पनि भइरहेको छ। के यसो गर्नु रमाउनु क्रिसमस हो त? सजी सजाउ हुनु क्रिसमस हो त? आज हाम्रो क्रिसमस ट्री पनि बाहिर प्यासेजमा बलिरहेछ, राति बाहिर देखौँ भनेर बाहिर बालिदिएको, यहाँ थियो उतै बलेछ होइन, यता ल्याइएनछ। अब यो यही हो त, यही हो त क्रिसमस। यसपालि क्रिसमसमा जुत्ता छैन, यसपालि क्रिसमसमा कोट छैन, यसपालि क्रिसमसमा साडी छैन, के गर्ने होला, पैसा छैन। कतिलाई यस कुराले पनि पिरोलिरहेको छ। यसपालि क्रिसमसमा बिरामी छ, यसपालि क्रिसमसमा समस्या छ। प्रियहरू, धेरै धेरै कुराहरू छ, तर क्रिसमसलाई हामीले कसरी बुझ्ने, कसरी लिने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण भयो। कतिपय मानिसको लागि क्रिसमस यस्तै भइरहेको छ, कतिको बुझाइमा यस्तै भइरहेको छ, कतिको बुझाइमा उपहार साटासाट गर्ने कुरा पनि क्रिसमस हो, क्रिसमस हो है। अनि यस्तै यस्तै कुरा, यसको बयान धेरै नगरौँ, धेरै कुरा यहाँ भन्न हामी सक्छौँ। रमाइलो गर्ने दिन हो, सार्वजनिक बिदाको दिन हो, घुम्ने दिन हो, अब यी धेरै नाच्ने गाउने दिन हो। अनि सबै कुरालाई एकातिर राखौँ प्रियहरू। हामी यी सबै कुरा गर्नु हुँदैन भनेको चाहिँ होइन, यी सबै कुरा गलत भयो र गर्नु हुँदैन भनेको चाहिँ होइन, गर्नु ठिकै छ। तर येशू ख्रीष्टलाई हृदयमा जन्म दिएर येशू ख्रीष्ट मेरो प्रभु हुनुभएको छ कि छैन त्यो कुरालाई पक्का गरेर सुनिश्चित गरेर क्रिसमस मनाउनु र यी सबै गतिविधिहरूमा सहभागी हुनु त ठिकै पनि होला। तर त्यही कुराहरू भएनन् भन्दैमा त्यति विचलित हुनुपर्छ भन्ने छैन। यसपालि लाइट बाल्न पाइएन भनेर विचलित हुनुपर्ने छैन। यसपालि लुगा किन्न पाइएन, नयाँ लुगा लाउन पाइएन भनेर विचलित हुनुपर्ने छैन। यसपालि यस्तो गर्न पाइएन, उस्तो गर्न पाइएन भनेर तपाईँ र म विचलित हुनुपर्ने छैन। क्रिसमसको सही अर्थ चाहिँ हामीले बुझ्यौँ भने हामी ती कुराहरूमा विचलित हुनु पर्दैन। येशू ख्रीष्ट जन्मिनु भएको कुरालाई सही तरिकाले बुझेको हेरोदले हो भने ऊ विचलित हुनुपर्ने थिएन, ऊ बेचैन हुनुपर्ने थिएन, ऊ आत्तिनुपर्ने थिएन। ऊ यो संसारको मुक्तिदाता जन्मिँदो हुनुहुन्छ, राजा भएर जन्मिँदै हुनुहुन्छ, के फरक पर्छ? म राजा, म त एउटा साधारण मानिस हुँ, यसरी पनि लिन सक्थ्यो होला, यसरी पनि लिनु सक्थ्यो। त्यसकारण क्रिसमसको सही अर्थ भनेको ब्रह्माण्डको मालिक, ब्रह्माण्डको मालिक, सृष्टिकर्ता परमेश्वर स्वर्ग छोडेर यस धरतीमा जन्मिनु भएको दिन हो प्रियहरू। यो चान्चुने कुरा होइन, यो इतिहास हो। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, सबै मानव जातिको सृष्टिकर्ता परमेश्वर जो स्वर्गमा हुनुहुन्थ्यो, उहाँ मानव भएको दिन हो। उहाँ मानव भएर आउनुभएको, यस धरतीमा आउनुभएको दिन चाहिँ क्रिसमस हो। यो पवित्र र अलौकिक जन्म हो क्रिसमस भनेको। यो अलौकिक तरिकाले भयो, यो साधारण मानिसको जन्म जस्तो गरी भएन, पुरुष र स्त्रीबाट भएन, यो कन्याबाट भयो, अलौकिक तरिकाले भयो, यो पवित्रतामा भयो। यो परमेश्वरको लागि सम्भव थियो, मानिसको लागि सम्भव थिएन। त्यसकारण मानिसहरूले साधारण सोचले भन्छन्, यस्तो जाबो, यस्तो कुरा पनि कहिले हुन्छ, यस्तो कुरा पनि सुनाउन आउने यहाँ भन्ने मान्छेहरू पनि छन्, हाम्रै बिचमा छन्। अनि के त्यो कुराले तपाईँ विचलित हुनुहुन्छ? नहुनुहोस् प्रियहरू, यो वास्तविक हो, यो सही हो, यो सत्य हो। यो परमेश्वरको लागि हरेक कुरा सम्भव छ, मानिसको लागि असम्भव होला। पुरुष र स्त्री बिना हुँदैन भन्ने कुराहरू आउला, साधारण उदाहरणहरू तपाईँलाई देलान्, तर तपाईँ विचलित हुनुपर्ने छैन, तपाईँ डराउनु पर्ने छैन, तपाईँ आत्तिनु पर्ने छैन। तपाईँ जे हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सही हुनुहुन्छ। आमेन। हामी सही छौँ, हामीले सही परमेश्वरलाई पाएका छौँ। अनि सही परमेश्वरलाई चिनेर, मेरो मुक्तिदातालाई चिनेर, मेरो मुक्तिदाता जन्मिनु भएको दिनमा म रमाउँदैछु भने, म आनन्दित हुँदैछु भने, यो चाहिँ वास्तविक क्रिसमस हो। यो चाहिँ वास्तविक क्रिसमस हो। परमेश्वरसँग भएको पूर्व योजना हो यो। परमेश्वर पिताले पूर्व योजना बनाउनु भएको थियो। उत्पत्तिको पुस्तक 3 अध्यायमा 15 पदमा हामीले पढ्यौँ भनेदेखि त्यही बेलामा उहाँले येशू ख्रीष्ट आउनुभन्दा 4000 वर्ष अगाडि नै बनाइएको कुरा हो, भनिएको कुरा हो, यो पूर्व योजना हो, यो भविष्यवाणी हो यो। त्यस पछाडि आएर अरू अगमवक्ताहरूले बोले, दाउदले बोले, याद गर्नुहोस् त। त्यस पछाडि यशैयाले बोले, मिकाले बोले, जकरियाले बोले। यी मानिसहरूले त्यसै बोलेका होइनन् हचुवाको भरमा। याद गर्नुहोस् त, अहिले पनि यस्ता बोल्नेहरू छन्, अबको केही समयमा यस्तो हुन्छ भनेर बोल्ने छन्, हुँदैन, तिनीहरू कता भाग्छन् थाहा छैन। सुन्दै हुनुहुन्छ? हेलो, अहिले पनि हाम्रो बीचमा, हाम्रै वरिपरि कोही कोही यस्ता मान्छेहरू छन् जो आफूलाई माथि उचाल्न चाहन्छन्, उनीहरूले बोल्दैछन् अबको केही समय पछाडि यस्तो हुन्छ। अझै दुःख लाग्दो कुरा त हाम्रै क्रिस्चियन बीचमा पनि छन् विश्वासी, कोही पास्टरहरू, कोही अगुवाहरूले पनि कहिलेकाहीँ तर्साउन डराउन यस्तो बोल्दैछन्, अब यस्तो हुन्छ भनेर। बाइबलमै भनिरहेको छ, उनले भन्नै पर्दैन नि, बाइबलमा यस्तो लेखिएको छ सायद, तर फिक्स त छैन नि, आज हो कि भोलि हो कि पर्सि हो, तर फिक्स गर्नेमा एकदम निश्चित तोकेरै भन्ने मान्छे त्यो त्यसको पछि नलाग्नुहोस्, परमेश्वरको वचनको पछाडि लाग्नेछौँ हामी। आमेन। त्यसै कारण आज यस्ता मानिसहरूको बीचमा तपाईँ र म बाँचिरहेका छौँ, तर त्यो कुरा भन्दा पनि बाइबलमा भएको कुरालाई हामीले बाइबल केन्द्रित, ख्रिस्ट केन्द्रित विश्वासी तपाईँ र म भएको परमेश्वर चाहनुहुन्छ। यदि भयौँ भने हामी कहिले विचलित हुनुपर्दैन, हामी ढुक्क हुन्छौँ, हामी ढुक्क हुन्छौँ। एउटा मान्छेले भनेको कुरा पुगेन भने हामी त्यो मान्छेलाई पछ्याइरह्यौँ भने के हुन्छ? त्यो मान्छेसँगै हामी पनि ढल्छौँ, हामी पनि लोड्छौँ, ए यस्तो पो रहेछ भनेर। तर ख्रिस्टले के भन्नुभयो, परमेश्वरको वचन बाइबलले के भन्छ? बाइबलमा हजारौँ पटक भनिएको छ कि बाइबलले भन्छ भनेको नि परमेश्वरले भन्नुहुन्छ। त्यसकारणले उत्पत्तिको 3:15 यशैयाले, दाउदले, मिकाले, जकरियाले, परमेश्वरका दासहरूले, धेरै धेरै अरू अगमवक्ताहरूले उहाँको पूर्व योजना जो मानव जातिको मुक्तिको लागि थियो उद्घोष गर्नुभएको थियो, पहिल्यै उद्घोष गर्नुभएको थियो। अनि जे भनिएको थियो त्यो चाहिँ पुरा भयो। गलाती 4:4 अनुसार, गलाती 4:4 अनुसार येशू ख्रीष्ट चाहिँ समयको पूर्णतामा आउनुभयो। ठ्याक्कै समयको पूर्णतामा, ठिक समयमा आउनुभयो, ठिक समयमा आउनुभयो। न त मानिसले भनेको न अरूले भनेको, तर अगमवक्ताहरूले जे बोलेका थिए अगमवक्ताहरूद्वारा उहाँ आफै बोल्नु भएको थियो परमेश्वर। अनि जुन समय भन्नुभएको थियो त्यही समयमा, समयको पूर्णतामा आउनुभयो। गलाती 4:4 बताउँदछ। र येशू जन्मनु भयो। यो चाहिँ वास्तविक क्रिसमस थियो। येशू जन्मिनु भएको चाहिँ वास्तविक क्रिसमस थियो। कहाँ जन्मने, कसरी जन्मने, कोद्वारा जन्मने, जन्मेपछि के हुने, के गरिने, उहाँले चाहिँ के गर्नुहुन्छ, सबै स्वर्गबाट एउटा तालिका बनाइएको थियो। बुझ्दै हुनुहुन्छ? स्वर्गबाट एउटा तालिका थियो, एउटा रुटिन थियो, एउटा सेड्युल थियो स्वर्गबाटै। ठ्याक्कै हेर्नुहोस् त, मिकाले कस्तो भन्छ नि, तोकेरै जन्म त जन्मिनुहुन्छ उहाँ मुक्तिदाता, तर कहाँ? बेथलेममै, बेथलेममै जन्मिनुहुन्छ, गोठमै जन्मिनुहुन्छ। याद गर्नुहोस् त, कस्तो पुरा भयो, परमेश्वरको वचन ठ्याक्कै पुरा भएको कुरा हामी पाउन सक्दछौँ। अनि यो तालिका चाहिँ माथिबाटै थियो। त्यसपछि उहाँले के के गर्नुपर्छ, के के हुन्छ, उहाँलाई कसरी सताइन्छ। यो येशू ख्रीष्ट जन्मेर हेरोदलाई डाहा त्यसै भएको अनि एक्कासी भएको होइन। यो हेरोद यस्तो हुन्छ अनि येशू ख्रीष्टलाई भगाउनुपर्छ, अन्तै लानुपर्छ, फेरि त्यहाँबाट हेरोद मरेपछि ल्याउनुपर्छ, यो सबै कुरा पहिले भविष्यवाणी छ। पढ्नु भएको छ? लुका 2 अध्याय पनि पढ्नुहोस्। यसैको तल मत्ती 2 अध्यायमै हामी 12 पदसम्म पढ्यौँ। 13 पददेखि हेर्ने हो भने बालक येशू मिश्र देशतिर जानुपर्ने हुन्छ। सबै कुरा पहिल्यै छ। यो फेरि यो भनेको कुरा, यहाँ लेखेको कुरा पुरानो करारमै छ। परमेश्वरले यसरी हुन आउने कुराहरू सबै कुरा अगाडि नै, अनि क्रिसमस यस्तो हुन्छ भनेर पहिल्यै बताइएको थियो। पुरानो करारमा क्रिसमसको अवधारणा हामी देख्दैनौँ, तर नयाँ करारमा येशू ख्रीष्ट, जब येशू ख्रीष्ट आउनुभयो, नयाँ करार स्थापना भयो अनि क्रिसमस स्थापना भयो। अनि यो चाहिँ वास्तविक क्रिसमस हो। येशू जन्मिनु भयो, साँच्चीकै जन्मिनु भयो अनि उहाँ मुक्तिदाता भएर आउनुभयो अनि तपाईँ र मेरो लागि आउनुभयो, सारा मानिसको लागि आउनुभयो। अनि येशू ख्रीष्ट जन्मदा, मर्दा र पुनरुत्थान हुँदा 3 3 3 333वटा भविष्यवाणीहरू पुरा भयो। 3 3 3 सम्झिन पनि सजिलो हुन्छ। 3 3 3 कतिवटा? 333वटा भविष्यवाणी जस्ताको तस्तै, एक इन्च एक रौँ पनि तलमाथि दायाँ बायाँ नभइकन येशू जन्मिँदा, येशू क्रुसमा जाँदा, मर्दा र बौरी उठ्दा पुरा भयो। अनि यस्तो कुरा कसरी हुन सक्छ? के यो कथ्य कुरा हुन सक्छ? यो सत्य नभइकन यो कथ्य हुन सक्छ? धेरैको लागि यो कथ्य भइरहेको छ। तपाईँ र मेरो लागि क्रिसमस के भइरहेको छ? येशू ख्रीष्ट आउनुभएको हो। धेरै मानिसहरू ख्रीष्टमा होइन, क्रिसमसमा रमाइरहेका छन्। धेरै मानिसहरू ख्रीष्टमा रमाउनु पर्ने ख्रीष्टमा रमाउनु पर्ने, ख्रीष्ट येशूलाई पाएर रमाउनु पर्ने, तर क्रिसमसमा रमाइरहेका छन्। आज तपाईँ र म पनि एउटा अर्को चाड हो भनेर क्रिसमसमा रमाउने बानी आदत छ भने हामी यसपालिको क्रिसमस खल्लो हुनसक्छ, तर हामी ख्रीष्टमा रमाउँ, क्रिसमसमा होइन। आमेन। क्रिसमसमा भन्दा पनि ख्रीष्टमा रमाउने। ख्रीष्टले के गर्नुभयो मेरो लागि? उहाँले क्रुसमा मेरो पापको ऋण तिर्नुभयो। उहाँले सबै काम गरी सिद्ध्याउनु भयो, मुक्तिको काम सिद्ध्याउनु भयो। पिताले आफ्नो एकलौटे पुत्रलाई बाँकी राख्नु भएन। इम्मानुएल परमेश्वर धरतीमा आउनुभयो, मानिसहरूसँग बास गर्नुभयो। मत्ती 1:21 अनुसार उहाँको नाम येशू राखिनेछ। स्वर्गबाट येशूको नामको न्वारान भयो, याद गर्नुहोस् त। अनि त्यो नाम येशू नामको अर्थ के थाहा छ? तिनीहरूले के अरे उहाँले चाहिँ तिनीहरूका पाप, मानिसहरूका पाप सबै बोक्नुहुनेछ, लिनुहुनेछ। साँच्चै नै याद गर्नुहोस्, यी सबै शब्दहरू कति अर्थपूर्ण छन्। त्यत्तिकै हावा तालमा लेखिएको होइन बाइबल, त्यत्तिकै हावा तालमा यो कुराहरू भएको होइन। यसकारण तपाईँ र म सही ठाउँमा छौँ, सही तरिकाले परमेश्वरलाई हामी पछ्याइरहेका छौँ भन्ने कुरामा तपाईँ कहिले पनि ढलबल नहुनुहोस्, कहिले पनि ढलबल नहुनुहोस्। मानिसहरू आज मण्डली, चर्च ख्रिस्टविहीन क्रिसमस मनाउने प्रचलनहरूको प्रभावमा परिरहेका छन्। क्रिस्चियनहरू पनि ख्रिस्टविहीन, ख्रिस्ट येशूलाई पाएर पनि ख्रिस्टविहीन प्रचलनहरूको प्रभावमा परेर क्रिसमस मनाउन गइरहेको हामी देख्छौँ। यो त्यो ऊ, यो भएन त्यो भएन, हुनुपर्ने यस्तो थियो, हुनुपर्ने चाहिँ यस्तो थियो तर यस्तो भयो, यस्ता खालका तर्कहरू कुराहरू भइरहेको, अनि ती कुराले मानिसहरूलाई विचलित पारिरहेको छ। अनि हामी पनि यस्तै हुँदैछ कि यो नयाँ कुरा त मैले ल्याएको होइन प्रियहरू, हामीले सुनिरहेकै कुरा हो, तर यसलाई फेरि पनि हामीले एकचोटि बुझ्नुपर्ने कुरा। जस्तै यो पालि यस्तो होइन, यो पालि यस्तो हुनुपर्ने थियो अथवा यो पालि यस्तो भइदियो हुन्थ्यो, यस्ता कुराहरूमा अनि ठाउँ ठाउँमा यस्तो कुराहरू क्रिस्चियनहरूले पनि गरेको हामी देख्न पाउँछौँ। तर यी सबै कुराहरू मुख्य छैनन्। तर मुख्य कुरा चाहिँ मुक्तिको कुरा हो। मुक्तिदाता हामीसँग हुने कुरा हो। मुक्तिदाता हामीसँग भएको कुरा चाहिँ मुख्य हो। इम्मानुएल हामीसँग भएको कुरा चाहिँ मुख्य हो। हामीले मुक्ति पाएका छौँ, हाम्रो घर स्वर्ग भएको छ, यो चाहिँ मुख्य कुरा हो। हाम्रो घर स्वर्ग भएको छ। अहिले नै हामी क्रिसमसै नमनाइकन केही भइहालेछौँ भने पनि अझै होइन, 9-10 दिन बाँकी छ, अझै क्रिसमसै नमनाइकन हामी केही भएछौँ भने हाम्रो घर स्वर्ग हुनेछ। हामीले अनन्त जीवन पाएका छौँ, यो चाहिँ क्रिसमस हो। आमेन। अनि क्रिसमस चाहिँ के हुने हो भनेर धेरै नसोचौँ। यसपालि क्रिसमस चाहिँ के हुने हो, मलाई कुखुराका दुई चारवटा हड्डी मात्रै आउने हुन् कि होइन, खुट्टै र टाउकै मात्रै आउने हुन् कि घाँटी मात्रै, नसोचौँ। जे खाए पनि ठिकै छ, त्यो अहिले खायो भोलि जान्छ। यसुले त्यही भन्नुभयो, यस्ता कुराहरू के फिक्री गर्छौ यो सबै कुरा। तर म मन खोलेर क्रिसमसको निम्ति म हृदय तयार पार्छु, मेरो हरेक चिज तयार पार्छु ताकि अर्को व्यक्तिको लागि क्रिसमस वास्तविक भएको होस्। आमेन। जसरी मेरो लागि वास्तविक छ क्रिसमस, त्यसै गरी अर्को व्यक्तिको लागि क्रिसमस वास्तविक भएको होस्। म खुलेर, म अत्यन्तै मेरा समयहरू निकालेर म सहभागी हुनेछु अनि हरेक हिसाबले म सहभागी हुनेछु। यो चाहिँ क्रिसमस हो। होला हामीसँग यो बेला नै असल स्वास्थ्य छैन प्रिय, हामीसँग सम्बन्धहरूमा दरार आइरहेको छ होला यही बेलामा, यही क्रिसमसको बेलामा। यो 2025को क्रिसमस कस्तो रहेछ, 2082को क्रिसमस होइन, यो मैले साँच्चै कि भन्दैछु, यी कुराहरू हाम्रो जीवनमा भइरहेको हुनसक्छ। हाम्रो स्वास्थ्य असल छैन, हाम्रा सम्बन्धहरूमा दरार आइरहेको हुनसक्छ, रुपियाँ पैसाको अनिकाल यही बेला भइरहेको हुनसक्छ, असफलता र अन्य समस्याहरूले तपाईँ र मलाई थिचिरहेको छ होला प्रियहरू। तर पनि हामी साहस गरौँ, हामी सम्झौँ, हाम्रो लागि ख्रीष्टले के गर्नुभयो हामी सम्झौँ, हामी जागृत हौँ, हामी जागृत हौँ, हामी बेउजौँ। हाम्रा बीचमा बडो आनन्दको सुसमाचार छ जो सबै मानव जातिका लागि हो। लुका 2:10 त्यही भन्छ होइन, 10-12 हामीले हेऱ्यौँ भने कि बडो आनन्दको समाचार हामीसँग छ। अनि हामी नै यस्तै यी साधारण कुराहरू, यी त साधारण कुराहरू भइरहन्छन् हाम्रो जीवनमा, यिनै कुराले हामीलाई गाँजेर यही कुराले हामी विचलित भइरह्यौँ भने यो बडो आनन्दको सुसमाचार मानिसहरूले सुन्ने अवसरबाट वञ्चित हुनेछ। यसकारण हामी क्रिस्चियनहरूले चाहिँ एउटा व्यक्तिले भनेको कोटेसन म भन्न चाहन्छु, या हरेक दिन मेरो लागि आजै हो कि अन्तिम भनेर जिउनुपर्छ। विश्वासीले आजै होला मेरो अन्तिम दिन, सायद भोलि नआउन पनि सक्छ, प्रभुले त्यही भन्नुभयो। अनि आज म छ भने, आज म बाँचिरहेको छु, आजै मेरो अन्तिम दिन हो भने आज चाहिँ मैले जसो तसो जे गरेर भए पनि म को हुँ भन्ने खालको मेरो भन्ने परिचय, मेरो चिनारी चाहिँ मैले मानिसहरूलाई बताउनुपर्छ, दिनुपर्छ। ख्रिसमसको सत्यता मानिसहरूलाई बताउनुपर्छ। ख्रिसमसको सत्यता बताउनु पर्दछ। ख्रिसमसको वास्तविकता मिठो खानु, राम्रो लाउनु होइन। योभन्दा येशूको बारेमा मानिसहरूलाई मन खोलेर बताउने, प्रचार गर्ने समय हो यो। यो समयमा हामी चुप लागेर बस्न सक्दैनौँ। पिताले पुत्रलाई मन खोलेर दिनुभयो, खुसी साथ दिनुभयो, दुखी भएर दिनु भएन। खतमै भयो नि दिनुपर्ने भयो भनेर होइन, होइन। पुत्रले नि प्रभु म मर्न गइरहेको छु, येशूलाई पत्रुसले तपाईँको सट्टामा म मर्छु भन्दा खुसी भएको भइहाल्थ्यो नि प्रभु, होइन र? ओ सही चेला बनाइछु मैले, मेरो सट्टामा मर्ने भयो, पत्रुस स्याबास भने भइहाल्थ्यो। ओइ शैतान नकर, त मर्ने, म त मरेर मुक्ति पाउँछ मान्छेले। त्यसकारण याद गर्नुहोस् त, येशू ख्रीष्ट खुसी भएर हाम्रो लागि मर्न तयार। एकचोटि प्रार्थना गर्दा उहाँले भन्नुहुन्छ, पिता हुन सक्छ भने कचौरा हटाए, तैपनि मेरो इच्छा होइन तपाईँको इच्छा। अन्तिम समय उहाँले भन्नुभयो, पिताको सबै इच्छा उहाँले पुरा गर्नुभयो। तपाईँहरू मेरो लागि खुसी साथ उहाँले प्राण अर्पण गर्नुभयो। सबै मानव जातिको पाप उहाँमा आरोपण गरिएको थियो, हालिएको थियो, त्यसले कुरूप बनाइनु भएको थियो, त्यो हेर्न सक्नु भएन, पिताले पनि त्यागिदिनु भयो 3 घन्टासम्म। त्यही भएर उहाँले भन्नुभयो, किन त्याग्नुभयो पिता, मलाई किन त्याग्नु भन्नुभयो येशूले भन्नुभयो। त्यतिखेर पिताले त्याग्नुभयो त कहिले पनि पिता र पुत्र छुटिनु भएको थिएन। हो, उहाँ धरतीमा आए पनि सँगै उहाँहरू सँगै हरेक कुरा पिताद्वारा सँगै भएर उहाँले गरिरहनु भएको थियो। तर 3 घन्टा क्रुसमा पिताले त्याग दिनुभयो, ताकि परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा चाहिँ पाप। त्यो पापले कुरूप भएको आफ्नो पुत्रलाई उहाँले हेर्न सक्नु भएन, त्यागिदिनु भयो। र उहाँले थाहा पाइहाल्नुभयो, पिता मलाई किन त्याग्नुभयो भनेर। यशैया 53 अध्याय पुरा भइरहेको थियो। हाम्रो अधर्म सबै उहाँमा हालिएको थियो र उहाँको धार्मिकता हामीमा हालिएको छ अब, र हामी धर्मी भएका छौँ। यो हो क्रिसमस। हामीले अनन्त जीवन पाएका छौँ, सट्टापट्टा भएको छ। वाह, हाम्रो पाप उहाँमा हालियो। उहाँ जन्मिनु मात्रै भएन, त्यो किन जन्मिनु भयो? पाप बोक्नको लागि जन्मिनु भयो। संसारका सबै मानिसको पाप, त्यो पापको डिएनए जो मानिसबाट क्षमा हुन सम्भव थिएन, सबै मानिस पापी छ। रोमी 3 अध्यायले भन्छ। यस कारण येशूमा, येशू ख्रीष्ट खुसी भएर हाम्रो पाप बोक्न तत्पर हुनुभयो। त्यो चाहिँ क्रिसमस हो। अनि हामी खुसी साथ मुक्ति पाएका मानिसहरूले, मुक्तिलाई स्वीकार गरेका मानिसहरूले अरू मानिसहरूले पनि मुक्ति पाउन् भन्नको खातिरमा यो दिनमा, यो समयमा हामी चुप लागेर बस्ने समय होइन, हामी बताउने समय हो। यतिखेर मानिसहरूले सुन्छन्। किन थाहा छ? यतिखेर मानिसहरूले सुन्छन्। खुसी र आनन्दले भरिएर हामी गाउँछौँ, खुसी र आनन्दले भरिएर हामी मानिसहरूलाई बताउँछौँ। यतिखेर मानिसहरूले सुन्छन्। क्रिसमसको सिजनमा विरोध आउँदैन, अहिलेसम्म इतिहासमा कमै भएको छ यो चाहिँ। क्रिसमसमा मानिसहरूले सुन्छन् अनि यो बेला हामीले वर्षभरि प्रचार गर्न नसके पनि यतिखेर चाहिँ हामी प्रचार गर्न उपलब्ध हौँ, किनभने उनीहरूको मन पनि खुलिन सक्छ। त्यो ढुङ्गाको हृदय हटाएर परमेश्वरले मासुको हृदय राखिदिन सक्नुहुन्छ, उहाँमा असम्भव छैन। र धेरै मानिसहरूको जीवनमा, हृदयमा येशू ख्रीष्ट जन्मिन सक्नुहुन्छ। यो चाहिँ वास्तविक क्रिसमस बन्नेछ तपाईँ र मेरो लागि। प्रचार गरौँ हामी, मन खोलेर यतिखेर प्रचार गरौँ, मन खोलेर हामी दिउँ, मन खोलेर गरौँ प्रियहरू। अनि यो क्रिसमस हाम्रो लागि साँच्चैकै वास्तविक र अर्थपूर्ण बनेको होस्। एउटा कुरा, बेथलेममा, जो बेथलेममा येशू जन्मिनु भयो, यरूशलेमबाट यो 9 किलोमिटर टाढा छ र मिका 5:2 पद अनुसार 700 वर्ष अघि नै येशू जन्मनुहुन्छ भनेर भनिएको थियो। र त्यहाँ ठुला ठुला यहुदी व्यवस्थाका गुरुहरू, बुद्धिमानहरू र कोही मानिसहरू त्यहाँ जो नाम चलेका प्रचलित व्यक्तिहरू थिए, कोही पनि गएनन्। याद गर्नुहोस् त, कोही पनि पहिल्यै भनिएको थियो, यो कुरा पढेका थिए उनीहरूले, व्यवस्थाका गुरुहरूले, पण्डितहरूले, यहुदीहरूले यो कुरा पढेका थिए, ठुला ठुला विद्वानहरूले यो कुरा पुरानो करारमा पढेका थिए, मिकाको पुस्तक, यशैयाको पुस्तक, तर कोही पनि गएनन्, कोही पनि गएन। हेर्नुहोस् त, तर थाहा छ तपाईँलाई, सयौँ माइल टाढा यात्रा गर्दै गर्दै त्यो तारालाई पछ्याउँदै पछ्याउँदै पूर्वदेखि, याद गर्नुहोस् त, पूर्वदेखि ती ज्योतिषहरू, जसलाई बुद्धिमान मानिसहरू भनिन्छ, ज्योतिषहरू भन्दा पनि ज्योतिष शब्द त्यति राम्रो छैन बाइबलमा, त्यसकारण बुद्धिमान मानिसहरू त्यो बेलाका ती व्यक्तिहरू चाहिँ यात्रा गरेर सयौँ माइल येशू ख्रीष्ट जन्मिनु भएको ठाउँमा पुगेको र यो कुरालाई र पत्ता लगाएको र आनन्दले भरिएको हामी देख्छौँ। र त्यति टाढादेखि हेर्नुहोस् त, यात्रा गरेर पनि उनीसँग भएका बहुमूल्य चिजहरू चढाएको हामी, टक्र्याएको हामी देख्न सक्दछौँ। कति आदरणीय जन्म छ येशू ख्रीष्टको, याद गरौँ। त्यो तपाईँ र मेरो लागि यो जन्म यस्तै आदरणीय र अत्यन्तै मूल्यवान हो कि एउटा साधारण जन्म हो? हुन त यो साधारण जन्म हो, ठुला ठुला मानिसहरूको जस्तो येशू ख्रीष्ट सृष्टिकर्ताको लागि कुनै ठाउँ छैन, पौवामा ठाउँ छैन।
हैन, राम्रो ठाउँ छैन, कुनै पनि बिस्तारा छैन। उहाँ त्यस्तो ढुँडमा जन्मिनु भएको छ, गोठमा जन्मिनु भएको छ। र यो जन्म साधारण जस्तो देखि पनि यो अत्यन्तै प्रेसियस हो, यो अत्यन्तै तपाईँ र मेरो लागि, मानव जातिको लागि, सारा संसारको लागि। अनि यो सत्यता आज सही तरिकाले तपाईँ र मैले बुझेर क्रिसमस मनाऊँ र अगाडि बढौँ, ताकि मानिसहरूले पनि क्रिसमसको वास्तविकतालाई बुझ्न सकेका हुन्। र हराएकाहरूलाई खोज्नु चाहिँ पहिलो कुरा हो। हराएकाहरूलाई खोज्नु चाहिँ पहिलो कुरा हो। तर त्योभन्दा पनि मुख्य कुरा के हो थाहा छ? त्योभन्दा पनि मुख्य कुरा चाहिँ यूहन्ना 3:16 हो। यूहन्ना 3:16 हो कि परमेश्वरले आफ्नो पुत्रलाई के गर्नुभयो? संसारको लागि दिनुभयो। हराएकाहरूलाई सुसमाचार प्रचार गर्नु खोज्नु पहिलो कुरा हो, तर त्योभन्दा पनि मुख्य कुरा, मुख्य पहिलो कुरा चाहिँ प्रेम हो। परमेश्वरको प्रेमले गर्दा आज हामीहरू बाँचेका छौँ, अनन्तसम्म बाँचेका छौँ। अनि यही प्रेमले ओतप्रोत भएर भरिएर तपाईँ र म, अनि प्रेम छ भने प्रेमका अरू बाँकी फलहरू, जस्तो गलाती 5:22-23 भएका 9वटा फलहरू, प्रेम चाहिँ परमेश्वरबाट आउँछ, होइन? प्रेमपछि आनन्द, शान्ति, धैर्य। त्यसकारण यदि त्यही प्रेम तपाईँ र ममा भरिएको छ भने चाहिँ हामीमा आनन्द हुन्छ र त्यो आनन्द साथ यो प्रेमलाई हामी मानिसहरूको माझमा प्रस्तुत गर्छौँ र एक दिन हामी बिमा न्यायासनमा हुनेछौँ। विश्वासीहरू कहिले विश्वासी नरक जाँदैन, स्वर्ग जान्छ। तर बिमा न्यायासनमा हाम्रो न्याय हुँदाखेरि हामीले यहाँ के गर्यौँ भन्दा पनि अझै कति गर्न सक्थ्यौँ र त्यहाँ हामीले पुरस्कार पाउनुपर्नेछ, हामीलाई पुरस्कार हुन्छ। त्यसैले यो कुरामा हामी सहभागी हुनको निम्ति चाहिँ अहिले ख्रीष्ट येशू जन्मिनु भएको सत्यतालाई मानिसहरूको माझमा हामीले अत्यन्तै यो बहुमूल्य छ भनेर हृदयदेखि नै, मन मस्तिष्कदेखि नै हाम्रा समयहरू निकालेर मानिसहरू कहाँ पुगौँ, जाउँ, हाम्रा आफ्नै एका घरका परिवारलाई भनौँ, बताउँ, ए पोरै आएन क्रिसमसमा, किन जानु, पोहोर बोलाएको पनि हुँदैन, योले इन्कार गर्छ, यस्तो कुराहरू नगरौँ, जाउँ, सायद ढोका खोल्छ कि होइन। यस कारणले गर्दा हामी चाहिँ बारम्बार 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 मानिसहरूलाई बताउँ र यो क्रिसमसलाई ख्रीष्ट सहितको क्रिसमस हामीले बनाऊँ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ प्रभु सबैको लागि। र आज जतिजना हामी यो हलमा छौँ, हामीले जे कुरा सिक्यौँ पायौँ, यसलाई बोकेर हामी ऊर्जाशील भएर, जोसिलो र उत्साहित भएर फर्किन सकौँ र आउँदा दिनहरूमा क्यारोल आउटरिचहरूमा हामी सहभागी हुन सकौँ र प्रभु यो हप्ता पनि हाम्रो आशिषमय बन्न सकेको होस्।